चीन सरकारले कोटेश्वर कलंकी सडक नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। सोमबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका लागि चिनिया राजदूत हौ यानछीले सडक हस्तान्तरण गर्नुभएको हो। चीनले सडक हस्तान्तरण गरे लगत्तै प्रधानमन्त्री ओली र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडकको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले चीन सरकारले महत्त्वपूर्ण सहयोग गरेको र आगामी दिनमा पनि यस्तै सहकार्य मार्फत कार्यहरू गरिने बताउनुभयो।
There are so many areas where China is supporting, and not only today, but since many years. Since long ago, China is supporting Nepal in its development endeavors. Before me, already, Her Excellency Ambassador explained how many areas and since how long we are getting support from China, and China is supporting us.
चीनले 5 वर्ष लगाएर कोटेश्वरदेखि कलंकीसम्मको 10.39 किलोमिटर सडक विस्तार गरेको थियो। चीनले 27 किलोमिटर लामो चक्रपथको सडक खण्ड मध्ये पहिलो चरणमा कलंकी कोटेश्वर खण्ड सरकारलाई हस्तान्तरण गरेको हो।